यो के छ भने चाहिँ नवजात शिशु भनेको हामीले उमेरको हिसाबमा चाहिँ जन्मदेखि 28 दिनको बच्चाहरूलाई हामी नवजात शिशु भन्छौँ, हामी न्यु बोर्न भन्छौँ हैन। यिनीहरू चाहिँ धेरै नै भल्नरेबल प्राणी हो भन्नु मतलब, किनभने यिनीहरूलाई कहिले पनि कुनै पनि बेलामा चाहिँ असर पर्ने, किनभने सानो हुन्छ उनीहरूको हैन। र नवजात शिशुहरूको चाहिँ जस्तो भनौँ हामी जस्तो अब लुगा लाएर बस्ने भएन हैन, जन्मदाखेरि भनौँ न अब तपाईँको चाहिँ त्यसै जन्मिने भयो उनी भनौँ नवजात शिशु। र ती यो बच्चाहरूमा चाहिँ शीताङ्ग हुने अवस्था धेरै हुन्छ, जसलाई हामी हाइपोथर्मिया भन्छौँ। त्यसलाई म के भन्छु भने कुनै पनि नवजात शिशुलाई हामीले चाहिँ न्यानो पारेर राख्नुपर्छ हैन। अब हाम्रो घरमा गाउँघरमा त अब तपाईँको बिजुली हुँदैन, म आगो बाल्नुहोस् भन्दिनँ, किनभने आगो बाल्दाखेरि तपाईँको धुवाँ आउँछ, त्यसले असर गर्छ। भनेपछि हावा नआउने हैन, न्यानो पर्दाहरू लगाउने कोठामा झ्याल ढोकामा पर्दा लगाउने एउटा कुरा, जसलाई चाहिँ हामीले अलिकति न्यानो पार्न सकिन्छ हैन। र अर्को एउटा हाम्रो गाउँघरमा चाहिँ तपाईँको चाहिँ न्यानो पार्ने चाहिँ कोठामा चाहिँ तपाईँको चाहिँ मकल बालेको हुन्छ, जुन बाहिर बालेर आगो बालेर चाहिँ त्यो तातो मकलको रापलाई चाहिँ बच्चाको छेउमा राख्ने अलिकति एउटा उपाय हो बच्चालाई न्यानो पर्ने। अर्को भनेको चाहिँ लुगा लगाइदिने हैन। र हाम्रो मैले देख्छु कस्तो भने हाम्रो चाहिँ बच्चाहरूलाई चाहिँ तपाईँको माथिको भोटो चाहिँ लगाइदिन्छ बच्चाहरूलाई हैन, अनि तलको चाहिँ तपाईँको कम्मरभन्दा मुनि चाहिँ नाङ्गै राख्छ कि बच्चाहरूलाई, किन भने डाक्टर साहब यो फोहोर पार्छ यिनीहरूले यसो यसो भनेर त्यसरी चाहिँ गर्ने, त्यसरी होइन, त्यसलाई नगरिकन हामीले सुरुवाल पनि लगाइदिनु पर्यो। माथि भोटो मात्रै लगाएर दौरा होइन कि सुरुवाल पनि लगाइदियो, मोजा पनि लगाइदियो, र प्रत्येकपट्टि यदि उसले चाहिँ तपाईँको चाहिँ दिशा गर्यो पिसाब गर्यो भने त्यो चेन्ज गरिदिनु पर्यो हैन, त्यसले गर्दा पनि बच्चा न्यानो हुन्छ। र अब एउटा यहाँ मलाई प्रश्न आउँछ कि मेरो बच्चा चाहिँ न्यानो अथवा मेरो बच्चालाई चिसो भयो कि भएन भनेर कसरी थाहा पाउने, यो कुराहरूबाट महत्त्वपूर्ण विषय छ हैन। त्यही कारणले म महिला दिदीबहिनीहरूलाई के भन्छु भने चाहिँ तपाईँको चाहिँ पैताला र पेट छाम्ने हैन, बच्चाको पैताला र पेट छाम्ने आफ्नो हत्केलाबाट। र यदि तपाईँको पैताला र पेट दुवै न्यानो छ, तातो छ भने चाहिँ तपाईँको बच्चा चिसो छैन भन्ने कुरा बुझ्नु पर्यो। र पैताला चिसो छ, पेट तातो छ भने चाहिँ बच्चा चिसो हुन सुरु भयो, त्यसलाई हामी माइल्ड हाइपोथर्मिया भन्छौँ, साधारण किसिमको शीताङ्गपना सुरु भयो भन्ने कुरा बुझिन्छ। र पैताला पनि चिसो छ र पेट पनि चिसो छ भने चाहिँ के भने यो चाहिँ असामान्य किसिमको चिसोपना भयो, हामी सिभियर हाइपोथर्मिया भन्छौँ, भयो भन्ने कुरा बुझ्नु पर्यो। र त्यसलाई चाहिँ छिटो नै गरम गर्नु पर्यो हैन, र न्यानो गर्नु पर्यो। र सानो सानो बच्चाहरू जुन चाहिँ तपाईँको 1.5 किलोको बच्चा होला, 2 किलोको बच्चाहरू होला, त्यस्तो बच्चालाई हामी आमाको छातीमा राख्ने भन्छौँ, हामी त्यसलाई कंगारू मदर केयर थेरापी भन्छौँ, जुन चाहिँ हाम्रो मायाको अँगालो भन्छौँ हामी, एउटा टर्म छ मेडिकलमा कि आमालाई तपाईँको आमाको छातीमा बच्चालाई राखेर अनि कपडाले बेरेर पनि त्यसरी पनि कंगारू मदर केयर थेरापी, यसबाट पनि बच्चालाई चिसोबाट जोगाउन सकिन्छ। एउटा पार्ट एकदमै हामीले बुझ्नुपर्ने जुन अहिलेको चाहिँ सांसारिक अवस्थामा हामीले देखेको। अर्को एउटा नवजात शिशुको मृत्युदर हाम्रो जस्तो कन्ट्रीमा धेरै एउटा कारण चाहिँ सङ्क्रमण हुन्छ। कसरी त भन्दाखेरि म तपाईँलाई भन्छु, हामीले कसरी भन्दाखेरि चाहिँ हाम्रो कस्तो भने चाहिँ चलन के छ भने चाहिँ बच्चालाई चाहिँ नयाँ लुगा चाहिँ लगाइदिनु हुँदैन हाम्रो बच्चाहरूलाई हैन। किनभने चाहिँ यसको चाहिँ निवारण गरेको छैन डाक्टर साहब, यसलाई चाहिँ सिएको लुगा लगाइदिनु हुँदैन भन्ने कन्सेप्ट छ हामी कहाँ है। त्यो नितान्त गलत हो। म के भन्छु भने तपाईँको चाहिँ भोटो लगाइदिनुपर्छ, जन्मिसकेपछि पनि सफा कपडा लगाइदियो, त्यसले चाहिँ इन्फेक्सन यो सङ्क्रमण गर्न धेरै मात्रामा कम गर्छ, एउटा मैले देखेको पार्ट। अर्को एउटा के भने तपाईँको चाहिँ हामीले चाहिँ अब हुन त नेपाल सरकारको अहिले नियम पनि छ, हाम्रो नेपाल सरकारबाट हाम्रो प्रविधिमा आइ पनि सकेको छ कि सबै नाभि काट्ने बेला तपाईँको चाहिँ हँसिया यस्तोले होइन कि तपाईँको चाहिँ राम्रो तपाईँको सफा होइन, तपाईँको स्टेरिलाइज निर्मलीकृत गरेको चाहिँ ब्लेड, स्टेरिलाइज ब्लेडले नाभि काटेर त्यसमा चाहिँ हामी नाभि मलम लगाइदिने धागोले बाँधेर होइन, जुन चाहिँ क्लोरेक्सिडिन हामी कवच होइन भनेर जुन आइरहेछ नेपाल सरकारको हाम्रो नियममा नीतिगत संरचनामा आइ नै सकेछ। र सबै हाम्रो महिला दिदीबहिनीहरू हाम्रो नर्सहरूले जहाँ पनि स्वास्थ्य संस्थामा यो हामी कहाँ लगाउँछ, त्यसले एउटा चाहिँ अम्बिलिकल सेप्सिस चाहिँ बचाउँछ एउटा पार्ट। अर्को एउटा हामी कहाँ समस्या के छ भने तपाईँको चाहिँ पैसा चढाउने। हाम्रो कोही बच्चाहरू आउनु भएको छ, कोही देखाउन अथवा कोही अब आमा बच्चा नयाँ मुख हेर्न जाने भने के गर्छ भने चाहिँ उनीहरूले चाहिँ पैसा चढाउँछन् के होइन। कतिचोटि त मलाई मेडिकल कलेजमा तपाईँको चाहिँ कसरी मसँग त कहिलेकाहीँ मानिसहरू वाद विवाद पनि गर्न आउँछन्, डाक्टर साहब कसरी हुन्छ, पहिल्यै भर्खर हेरेको न मैले मेरो नाति हेरेर मुख चढाउनु नपाउने, पैसा नचढाउनु नपाउने, त्यसरी प्रश्न पनि गर्नुहुन्छ मलाई। तर यहाँ समस्या कहाँनिर छ भने उहाँहरूको माया ममता आफ्नो ठाउँमा छ, तर समस्या कहाँनिर छ भने तपाईँको चाहिँ जुन पैसा अथवा रुपियाँहरू चढाउनुहुन्छ बच्चालाई हेर्ने बेलामा, त्यसमा के हुन्छ भने कीटाणु हुन्छ कि। कसरी म तपाईँलाई भन्छु, यो तपाईँको चाहिँ घुम्छ नि त पैसा चिज भनेको, होइन, हजुरलाई गयो, हजुरले अर्कोलाई दियो, पैसा केही सामान किन्नुभयो, त्यो पैसा त्यहाँ दियो, त्यो पुरा संसारमा यो सबै ठाउँमा घुम्ने भएको भएर यसले कीटाणु टिप्ने सम्भावना धेरै हुन्छ, होइन। अनि त्यसले गर्दा के हुन्छ, तपाईँको चाहिँ यदि बच्चा पैसा चढाइदियो मुख हेर्ने बेला भने चाहिँ त्यो पैसामा भएको कीटाणु बच्चामा सर्ने डर हुन्छ। र हाम्रो जस्तो डेभलपिङ कन्ट्रिज, विकासात्मक मुलुकमा एउटा इन्फेक्सन हुने कारण चाहिँ धेरै ठुलो यो कारण हो। र म महिला दिदीबहिनीहरूलाई आग्रह गर्छु कि तपाईँहरूले चाहिँ बच्चाहरू हेर्न जाने बेला, पहिलोचोटि मुख हेर्न जाने बेला भन्छु, तपाईँ न्वारन हेर्न जाने बेला, what ever it is, त्यसमा चाहिँ तपाईँले चाहिँ यो पैसा चढाउने काम चाहिँ नगरिदिनु होला। म यो बार बार म भने सबै मिडियाबाट म भन्छु, होइन, यो तपाईँलाई चाहिँ म अहिले पनि म रिपिट, किनभने यसले हाम्रो सङ्क्रमणको दरलाई धेरै कम गर्छ यदि जनचेतना यति हामीले विकास गर्न सक्यौँ भने एउटा, होइन। र अर्को एउटा हाम्रो चाहिँ चलन चाहिँ एउटा त त्यो भयो इन्फेक्सन हुने कारण हाम्रो जस्तो कन्ट्रीमा, र अर्को एउटा के भने तपाईँको चाहिँ त्यो पैतालाको टिका लगाइदिन्छ कि बच्चाहरूलाई, होइन। कसरी त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कहीँ बाहिर जानु पऱ्यो, होइन, भूत प्रेतलाई नछोस् भनेर चाहिँ पैतालामा थुकले राखेर, होइन, सबै कम्युनिटीमा म भन्दिनँ, होइन, स्पेसली तपाईँको चाहिँ हाम्रो काठमाडौँमा यो चलन छ बढी, होइन, तपाईँको चाहिँ टिका लगाइदिने, पैतालाको टिका लगाइदिने कि तपाईँको भूत प्रेतलाई नछोस्, किन यो इन्फेक्सन हो। पैताला भनेको त एकदम फोहोर हुन्छ, होइन, कसैले जुत्ता लाउँदैन, जुत्तै लाउँदैन, होइन। त्यो हिसाबमा चाहिँ यदि यस्तो हामीले संसर्गको जुन चाहिँ इन्फेक्सन सङ्क्रमण गर्ने कारणहरू हामीले हटाउन सक्यो भने नवजात शिशुमा इन्फेक्सनबाट धेरै हदसम्म हामीले बचाउँछौँ। किनभने हाम्रो टार्गेट पनि छ नेपाल सरकारको, अब अहिले हाम्रो एसडिजी गोल हामी सहस्राब्दी लक्ष्य भन्छौँ 2030, सन् 2030 सम्ममा हामीले नवजात शिशुको मृत्युदर चाहिँ हामीलाई चाहिँ अब हामीले 10मा ल्याउनुपर्छ। अहिले हामी 23 छ, होइन, हाम्रो एनडिएचएस 2016 हामीले हेऱ्यौँ भने हामी 23,000जना बच्चाहरू जन्मिँदाखेरि 23जना बच्चाहरू एक महिना नपुग्दै मरेको हामी कहाँ एउटा तथ्याङ्क छ। अब यो हाम्रो 2030 साल, हामी अहिले 2018मा आइसक्यौँ र 2030 सालमा हामीले 10मा ल्याउनु छ। त्यसैले यो 10मा ल्याउनलाई सबै ठाउँबाट हामीले काम गर्नु जरुरी छ। नेपाल सरकारबाट, हाम्रो प्राइभेट सेक्टर वट होइन, सबै कुराहरू महिला दिदीबाट जनचेतनादेखि लिएर, किनभने यो डाक्टरले उपचार गरेर मात्रै यो नवजात शिशुको मृत्युदर घट्दैन, किन नवजात शिशुमा इन्फेक्सन हुने कारणहरूलाई पनि हामीले घटाउन गरेर त्यो तपाईँको चाहिँ मृत्युदर, मृत्यु हुने कारण अथवा चाहिँ तपाईँको चाहिँ रोग सङ्क्रमण हुने कारणलाई हामीले नै कम गर्न सक्यौँ भने त्यसले यो हाम्रो मृत्युदर घटाउन चाहिँ धेरै मद्दत गर्छ। म त के भन्छु भने आमा र बच्चाको लागि, होइन, तपाईँको चाहिँ आमाको दुध नै अमृत समान हो एउटा कुरा, होइन। र आमाको दुध चाहिँ पर्याप्त मात्रा, जति मात्रामा आमाको दुध खुवाउन सक्यो बच्चालाई, आफ्नो बच्चालाई भने त्यति नै त्यो बच्चा हृष्टपुष्ट भएर आउँछ, त्यति नै त्यो बच्चाको रोगविरुद्ध लड्ने क्षमता बढ्छ। किनभने आमाको दुधमा आइजिए एन्टिबडी हुन्छ जुन चाहिँ तपाईँको अरूमा हुँदैन, र यो आइजिए एन्टिबडीले तपाईँको रोग विरुद्ध लड्न क्षमता दिन्छ। त्यसैले म के भन्छु महिला दिदीबहिनीलाई, म के भन्छु, तपाईँले जति सक्दो हाम्रो हेल्दी खाना गाउँघरमा के छ, होइन, भात दाल, होइन, सागसब्जी, होइन, माछा मासु के तपाईँले उहाँले खुवाउन सक्नुहुन्छ, त्यसमा नियमित 3 देखि 4 पटक सुत्केरीलाई खुवायो, त्यसले राम्रोसँग दुध उत्पन्न हुन्छ त्यो खुराकले। र एउटा चाहिँ स्ट्रेस फ्याक्टर, सुत्केरीलाई तनाव गराउनु हुँदैन। सुत्केरीलाई तनाव गरायो भने दुध उत्पन्न हुँदैन, किनभने दुध उत्पन्न हुन्छ प्रोल्याक्टिन र अक्सिटोसिन हर्मोनको कम्बिनेसनले। प्रोल्याक्टिन हर्मोनले दुध बनाउँछ, अक्सिटोसिन हर्मोनले त्यो तपाईँको दुधको मुन्टोबाट दुधलाई निकाल्छ। त्यसैले म के महिला दिदीबहिनीलाई कसैले यो कहाँनिर बढी देख्छु भने चाहिँ जसको बच्चा धेरै सानो भयो अथवा छोरी छोरी धेरै भयो कोही महिलाको दिदी भने चाहिँ उनीहरूलाई स्ट्रेस भएर चाहिँ तनावले गर्दा एउटा चाहिँ दुध नआएको अवस्थाहरू पनि हामीले देखिरहेछौँ, होइन। त्यसको लागि एउटा चाहिँ के भने त्यसैले चाहिँ तपाईँले चाहिँ एउटा त ढाडस दिनु पऱ्यो महिला दिदीबहिनीहरूलाई, जसले पहिलाचोटि बच्चा जन्माउनु भएको छ अथवा दुईचोटि जन्माउनु भएको छ, वटएभर, होइन। त्यसमा चाहिँ एउटा महिलालाई, एउटा आमालाई तपाईँको चाहिँ एउटा ढाडस दिनु पऱ्यो बच्चाको लागि एउटा, र एउटा चाहिँ तपाईँको चाहिँ उसको श्रीमानले, उसको घरको परिवारले, सासू ससुराले, नन्द भाउजू जति हुनुहुन्छ उसले चाहिँ एउटा सहयोग, होइन, आत्मबलको सहयोग एउटा, तपाईँको बच्चा राम्रो ल है, तिमी राम्रोसँग खाना खाने, तिमी रेस्ट गर्ने, तिमी यसो नआत्तिने, तिमी न होइन, तिमी राम्रोसँग सुत्नुपर्छ एउटा। त्यसरी एउटा भावनात्मक विकास भयो भने आमाले राम्रोसँग दुध प्रड्युस गर्न सक्छ, एउटा कुरा। र अर्को चाहिँ जति सक्दो बच्चाले दुध चुस्न सक्यो, जतिचोटि दुध चुसाउन सक्यो त्यतिचोटि आमाको दुध बढी आउँछ, र आमाको दुध बढी आएपछि बच्चाको हृष्टपुष्टि हुने भयो। हाम्रो घर परिवारमा हाम्रो पाएकमा कुन चाहिँ तेल छ त्यो प्रयोग गर्नुहोला। र तेललाई तपाईँले ल्याउँदाखेरि राख्दाखेरि चाहिँ अलिकति ततायो भने राम्रो हुन्छ कि, ततायो भने त्यसमा भएको ब्याक्टेरिया मर्छ तेलले, होइन। र तेलमा तपाईँले चाहिँ आगोमा अलिक तताइदियो भने अलि त्यसलाई सेलाएर तपाईँको चाहिँ घाममा चाहिँ मसाज गर्नुपर्छ। किन मैले यो तपाईँलाई भनेको कुरा भने चाहिँ हामी अब अहिले यस्तो अर्गनाइजेसन बढिसक्यो, आमा बुवाहरू दुवै काम गर्ने, सबै काम गर्ने होइन र, बच्चाहरू स्कुलमा लगेर जाने भनेपछि अब यो घाममा बसेर 6 घन्टा 4 घन्टा बस्ने चलन त हराइसक्यो। तपाईँले अहिले मैले हेर्नुहुन्छ भने तपाईँको मैले अहिले हस्पिटलमा तपाईँको चाहिँ 10 जना मैले बिरामी बच्चाहरू हेरेँ भने 4 जनादेखि 5 जना बच्चाहरूमा भिटामिन डी डेफिसियन्सी छ नेपालमा। अहिले यो एउटा विकराल समस्या आउँदैछ होइन र। तर पनि यो कारण एउटा के भने हामी घाममा बस्दैनौँ, त्यसैले घाममा तेल लाउनु नितान्त जरुरी छ। यदि कुनै बच्चामा जन्मजात तपाईँको चाहिँ आँसु नआउने समस्या, जसलाई हामी एट्रोफाइड तपाईँको चाहिँ त्यो ग्ल्यान्डको तपाईँको चाहिँ ल्याक्रिमल ग्ल्यान्ड स्याकको एट्रोफाइड कन्डिसन कन्जेनिटल भन्छौँ हामी, जुन चाहिँ जन्मजात, त्यस्तो भएको अवस्थामा चाहिँ त्यो बच्चालाई असर गर्छ होइन। किनभने आज जन्मेछ भोलि नै बाँच्छ कि बाँच्दैन, त्यसैले अनि 7 दिन उनीहरूले हेर्ने कारण थियो, त्यो न्वारन गर्ने समय राखेको कारण थियो। किनभने 7 दिनसम्म दुध चुस्ने बच्चाहरू त तगडिन्छ, तङ्ग्रिएपछि त राम्रो भयो होइन र। हो त्यो हिसाबमा चाहिँ यो बार्ने चलन आएको हो, यो हाम्रो परापरकालको होइन। अब त्यो चलनको आफ्नो ठाउँमा छ, म एउटा सम्मान गर्छु उहाँहरूको चलनलाई, मलाई त्यसमा होइन र एउटा चिकित्सकको नाताले हामीले चाहिँ हाम्रो मेन उद्देश्य उहाँहरूको जस्तै के छ भने चाहिँ हाम्रो बच्चाहरूलाई बचाउने।